सम्पूर्णमा नमस्कार। म चाहिँ आज डिस्क्रिट सिरिजको मिन कसरी निकाल्ने भन्ने बारेमा जियोजेब्रामा एउटा भिडियो बनाउन गइरहेको छु। कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र सेयर गरिदिनु होला। सबभन्दा पहिला हामी जियोजेब्रा एपलाई ओपन गरौँ। जियोजेब्रा एपलाई ओपन गरिसकेपछि सबभन्दा पहिला हामीले डाटा लियौँ। डाटा चाहिँ जतिवटाको डाटा लिन नि सकिन्छ। अहिले सजिलोको लागि मैले 2, 4, 6, 8, 10, मैले अहिले 5वटा मात्रै डाटा लिएँ सजिलोको लागि। र मैले यसलाई चाहिँ म रिनेम गरिदिन्छु, D1 भनेर रिनेम गरिदिन्छु। अर्को फेरि म फ्रिक्वेन्सीको लागि पनि डाटा लिन्छु, त्यसलाई चाहिँ मैले F1 भनेर गर्छु। 5वटा डाटा लिएको भएर फ्रिक्वेन्सी पनि 5वटै जरुरी पर्छ, त्यही भएर म 5वटा फ्रिक्वेन्सी पनि लिन्छु। यति गरिसकेपछि अब हामीलाई के के चाहिन्छ भन्दा फ्रिक्वेन्सी लिइसकेपछि अब हामीलाई टेबल टेक्स्ट चाहिन्छ। टेबल टेक्स्ट डाटा र फ्रिक्वेन्सीको टेबल टेक्स्ट चाहिन्छ। त्यसको लागि हामी चाहिँ टेबल टेक्स्ट भन्ने कमान्ड लिन्छौँ। टेबल टेक्स्ट लिस्ट चाहिँ लिस्टमा चाहिँ एपेन्ड गर्नुपर्ने हुन्छ। त्यो टेबलमा चाहिँ सुरुमा चाहिँ केही कुरा थप्नु पर्यो भने हामीले अब्जेक्ट लिस्ट गर्छौँ। यदि अन्तिममा केही कुरा थप्नु पर्यो भने लिस्ट अब्जेक्टवाला लिन्छौँ। एपेन्ड भन्ने कमान्ड चाहिँ किन लिन्छ भने त्यहाँ भएको लिस्टमा केही कुरा थप्नु पर्यो, अगाडि अथवा पछाडि केही कुरा थप्नु पर्यो भने चाहिँ हामीले एपेन्ड भन्ने कमान्ड लिन्छौँ। त्यसको लागि चाहिँ हामीले यो डाटाको अगाडि चाहिँ हामीले यक्स थप्नु पर्नेछ र यो डाटाको अगाडि चाहिँ हामीले यफ थप्नु पर्नेछ। त्यही भएर हामीले चाहिँ यो एपेन्ड अब्जेक्ट लिस्ट भन्ने कमान्डलाई युज गर्छौँ। त्यसको लागि सबभन्दा पहिला inverted comma back slash text colour, कुन कलरमा चाहिँ लेख्न खोजेको त्यो कलरको हामीले नाम दिनु पर्यो रेड। रेडमा चाहिँ के कुरा देखाउन खोजेको हो भन्दा हामीले यक्सलाई देखाउन खोजेको हो, त्यही भएर यक्स। यसलाई चाहिँ हामीले मजाले कोषले सुरु गरेका छौँ, त्यही भएर बन्द गरौँ। कुन लिस्ट लिन खोजेको हो, D1 को लिस्ट लिन खोजेको हो। फेरि अर्को लिस्टमा गएर पनि हामी एपेन्ड गर्छौँ, किनभने त्यो लिस्टमा हामीले फ्रिक्वेन्सीको लिस्टमा पनि केही कुरा हामीले थप्नु पर्नेछ। यसमा पनि हामी अब्जेक्ट लिस्टवाला लिन्छौँ, दोस्रोवाला। त्यसमा पनि फेरि हामीले अब्जेक्टको ठाउँमा चाहिँ हामीले यफ लेख्नु पर्यो, back slash text colour रेडै कलर लेखौँ, रेड कलर। रेड कलरमा लेख्ने चिज भनेको चाहिँ यफ हो। यसलाई इन्भर्टेड कमाले सुरु गरेको थियो, अन्त्य गरौँ। त्यसभित्र लेख्नुपर्ने भनेको चाहिँ हामीले F1 को लिस्ट चाहिँ F1 को आओस् भनेर चाहेका छौँ। र यसलाई चाहिँ हामीले नचाहेको कुरालाई हामीले हटाइदिन्छौँ। यति गरिसकेपछि एउटा टेबल क्रिएट हुन्छ, जसको लागि चाहिँ यसको लागि चाहिएको टेबल चाहिँ क्रिएट भयो। अब यो टेबललाई चाहिँ हामीले यो पहिला एक्सिस र ग्रिडलाई चाहिँ हाइड गरिदिउँ। एक्सिसलाई हाइड गरेँ, ग्रिडलाई हाइड गरिदिएँ। अब यो टेबललाई चाहिँ मैले यसलाई टेबल आउनुको लागि यहाँ क्लिक गरौँ, यसरी यसरी। अब यसलाई चाहिँ बिचमा आओस् भन्न चाहन्छौँ भने बिचमा यसो गरौँ, यसलाई बोल्ड गरिदिउँ। यति गरिसकेपछि अब हामीले टेक्स्ट लेख्न पनि सक्छौँ, backslash text curly bracket find the mean of the following data भनेर टेक्स्ट लेख्न सक्छौँ। यो टेक्स्टलाई चाहिँ माथि राखौँ, यसलाई चाहिँ हामीले बोल्ड गर्न सक्छौँ। अब यसलाई यसरी राख्न सक्छौँ। त्यति गरिसकेपछि अब हामीलाई फेरि एउटा हामीलाई टेबल चाहिन्छ र टेबल चाहिँ कस्तो चाहिन्छ भने यक्सको पछाडि केही पनि हामीलाई चाहिँदैन, लास्टमा केही पनि चाहिँदैन, अथवा टोटल भनेर लेख्न पनि सक्छौँ हामीले। अनि यफको पछाडि लास्टमा चाहिँ यन बराबर भनेर चाहिन्छ। त्यसपछि गएर अर्को एफएक्स पनि चाहिन्छ हामीलाई। अनि एफएक्सको पछाडि चाहिँ समेसन एफएक्स भन्ने चाहिन्छ। त्यसको लागि सबभन्दा पहिला हामीले के गर्छौँ भने यो D1 र एफएमलाई मल्टिप्लाई गर्छौँ, त्यो भनेको एफएक्स हुन्छ। D1 into F1, त्यो दुइटालाई मल्टिप्लाई गरौँ। अब हामीलाई D1 को पछाडि केही पनि चाहिँदैन, त्यही भएर नचाहिने भए पनि हामीले ब्ल्याङ्क टेक्स्ट देखियोस् भनेर चाहिँ लिस्ट अब्जेक्ट D1 को पछाडि चाहिँ हामीलाई केही पनि चाहिँदैन। D1 लेखिसकेपछि हामीलाई त्योभन्दा पछाडि हामीले टोटल लेखिदिनु पनि सक्छौँ। टेक्स्ट कलर रेड, रेडमा के देखेको छ भन्दा टोटल भनेर लेखेको देखोस् भनेर चाहिँ टोटल भनेर मैले लेखेँ। त्यसपछि गएर यति गरिसकेपछि टोटल भनेर यो देखिन्छ र यसलाई मजोला कोषले के भन्छ कर्ली ब्राकेटले चाहिँ यसलाई बन्द गरौँ। अब यो चाहिँ के हो त भन्दा डीलाई एपेन्ड गरेको टेक्स्ट भएर एपेन्ड D1 भनेर D1लाई एपेन्ड गरेको भएर एपेन्ड D1 AD1 भनेर लेखेँ मैले। फेरि मैले यफलाई एपेन्ड गरेर यफको मुनिपट्टि चाहिँ यन देखोस्, यनको जोडिएको देखोस् भनेर चाहिँ पहिले हामीले एउटा सम गरौँ, सम 1 भनेर भनौँ, अथवा यसलाई सक्छौँ यन 1 बराबर सम फ्रिक्वेन्सी, यो चाहिँ यति भयो। त्यसपछि गएर अब हामी चाहिँ यफ र D1लाई चाहिँ यफ र D1 चाहिँ मल्टिप्लाई गर्छौँ। पहिला D1 र F1 चाहिँ मल्टिप्लाई गर्छौँ, D1 into F1 गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ यो हुन्छ। अब यसलाई यो टेक्स्टलाई पनि हामीले के गर्छौँ भन्दा एपेन्ड गर्छौँ। एपेन्ड लिस्ट अब्जेक्टवाला लिन्छौँ। लिस्ट चाहिँ L2 को हो, अब्जेक्ट चाहिँ यो एपेन्ड गरेकोलाई चाहिँ अब्जेक्टको रूपमा चाहिँ के देखोस् भन्दा टेक्स्ट कलर रेड, रेडमा देखिने कुरा के त भन्दा समेसन एफएक्स। त्यसको लागि समेसनको लागि चाहिँ समेसन भन्ने साइन यहाँबाट लिन्छौँ, अर्को एफ अर्को एक्स, समेसन एफएक्स बराबर कति देखियोस् त भन्दा अब एफ र एक्सलाई मल्टिप्लाई गर्दा कति हुन्छ त त्यति देखियोस्। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा सम लिस्ट, कुन लिस्ट त L2 को लिस्टलाई चाहिँ सम गर्दा कति हुन्छ त्यति देखियोस्। यति गरिसकेपछि हामीले यो चाहिँ F1 D1 को एपेन्ड भयो, एपेन्ड F1 D1 को यो एपेन्ड भयो। F1 र D1 लाई गुणन गरेकोलाई चाहिँ मुनिपट्टि चाहिँ समेसन एफएक्स बराबर यन आओस् भनेर चाहिँ हामीले यसो गऱ्यौँ। अब हामीले चाहिँ यहाँनिर D1लाई एपेन्ड गरिसक्यौँ। त्यसपछि गएर अब यफलाई पनि हामीले एपेन्ड गर्नु पर्यो। यफलाई एपेन्ड गर्दाखेरि चाहिँ एपेन्ड लिस्ट अब्जेक्ट, लिस्ट चाहिँ के हो त F1 हो। अनि एफएक्स एफको लिस्टमा चाहिँ टेक्स्ट कलरमा चाहिँ रेड राखौँ। त्यसपछि गएर टेक्स्ट कलरमा रेड राखौँ। रेडमा चाहिँ के राख्ने भन्दा यसलाई चाहिँ यन राखौँ। यन बराबर भनेर देखियोस्। यन बराबर भनेर के देखियोस् त भन्दा समेसन यो N1 देखियोस्, N1 जति छ त्यति देखियोस् भनेर यसलाई पनि हामीले एपेन्ड गऱ्यौँ। अब यसलाई चाहिँ एपेन्ड F1 भनेर अब डीलाई पनि एपेन्ड गऱ्यौँ, गुणन गरेकोलाई एपेन्ड गऱ्यौँ, यसलाई पनि रिनेम गरिदियौँ, यो एपेन्ड F1 भनेर लेख्ने यसलाई। अब हामी टेबल टेक्स्ट लिन सक्छौँ। टेबल टेक्स्टको लागि चाहिँ माथि मैले टेबल टेक्स्ट भन्ने कमान्ड युज गरेँ। टेबल टेक्स्ट भनेर चाहिँ लिस्टमा चाहिँ हामी कुन लिस्ट लिन्छौँ भन्दा यसमा फर्स्ट भनेर लिन्छौँ। फर्स्टमा चाहिँ हामी तेस्रो लिन्छौँ। लिस्ट नम्बर अफ इलिमेन्ट भन्नेलाई युज गर्छौँ। लिस्ट नम्बर अफ इलिमेन्ट लिस्टमा चाहिँ के गर्छौँ भन्दा एपेन्ड गर्छौँ। त्यो लिस्टभित्र नै हामीले के गर्नु छ भने एपेन्ड गर्नु छ, थप्नु छ केही कुरा। अब एपेन्ड गरिसकेपछि सुरुमा थप्नु छ, त्यही भएर अब्जेक्ट लिस्ट नै लिन्छौँ हामीले। टेक्स्ट कलर रेड, अब पहिला त हामीले यक्स लेख्नुपर्छ, यक्स, त्यसपछि गएर हामीले लिस्टमा त एपेन्ड गरेको D1लाई एपेन्ड गरेको हो, डाटालाई एपेन्ड गरेको AD1 हो। त्यसपछि गएर नम्बर अफ इलिमेन्टमा चाहिँ हामीले यहाँ एउटा स्लाइडर राख्नुपर्ने हुन्छ। स्लाइडरमा चाहिँ हामीले यहाँ नआएको कुनै नम्बरलाई एउटा राखिदिन सक्छौँ, ए भनेर राखिदिन सक्छौँ। ए भनेर यहाँ आएको छैन, ए भनेर एउटा स्लाइडर राख्यौँ। फेरि यसमा फर्स्ट गर्छौँ हामीले, फर्स्ट तेस्रो लिन्छौँ लिस्टमा हामीले एपेन्ड अब्जेक्ट, सुरुमा अब्जेक्ट थप्ने भएर अब्जेक्ट लिस्ट टेक्स्ट कलर रेडमा हामीले चाहिँ त्यो बनाउन खोज्दैछौँ। त्यही भएर त्यसभित्र बनाउने कुरा भनेको चाहिँ यफ हो, माथि लेख्ने कुरा भनेको चाहिँ अनि त्यो लिस्ट भनेको चाहिँ एपेन्ड गरेको यफलाई एपेन्ड गरेको लिस्ट भनेको त AF1 हो, यहाँनिर छ AF1 भनेको यहाँनिर छ। त्यसपछि गएर AF1को लिस्टबाट लिनु पर्यो, किनभने AF1को लिस्टमा चाहिँ लास्टमा चाहिँ हामीले केही कुरा थपिसकेका छौँ, समेसन के भन्छ यन बराबर कति भनेर चाहिँ हामीले लेखिसकेका छौँ। नम्बर अफ इलिमेन्टमा चाहिँ हामीले ए लेखिदिन सक्छौँ, सुरुमा जे लेखेको छ त्यही नै लेख्ने। त्यसपछि गएर फेरि फर्स्ट, अब हामीले के गर्नु पर्यो भने फर्स्टमा चाहिँ लिस्ट नम्बर अफ इलिमेन्ट, लिस्टमा गएर फेरि एपेन्ड, फेरि अब्जेक्टलाई सुरुमा थप्ने हो हामीले, किनभने एफएक्स भनेर देखिनु पर्यो माथि। Text curly bracket text colour भनेर लेख्यौँ, यो LOR colour red, red भनेर चाहिँ मजाले कोटभित्र लेखौँ RED red. अनि यसभित्र चाहिँ के आओस् त भन्दा एफएक्स आओस्, एफएक्स। अनि त्यसको चाहिँ लागि चाहिँ लिस्ट चाहिँ कुन हो त भन्दा हामीले गरिसके एपेन्ड गरेको लिस्ट हो, F1D1को एपेन्डवाला लिस्ट हो। त्यो चाहिँ F1D1को एपेन्डवाला लिस्ट चाहिँ AF1D1 भनेर यहाँनिर छ, AF1D1 भनेर त्यो लिस्टलाई युज गरौँ। फेरि मुनिपट्टि चाहिँ नम्बर अफ इलिमेन्ट भनेर चाहिँ ए भनेर लेखौँ। त्यसको लागि चाहिँ अब यति गरिसकेपछि अब यो चाहिँ जस्तो यो तेर्सो रूपमा आउँछ माथि, जसरी हामीले पहिलो डाटा गर्दा जस्तो गरेका थियौँ त्यस्तो आउँछ। यहाँ इन्भर्टेड कमाभित्र आरभी टाइप गऱ्यौँ भने चाहिँ, यो चाहिँ तेर्सो टेक्स्ट चाहिँ ठाडो भएर चाहिँ भर्टिकली आउँछ। अब क्रिएटर हामीले चाहिँ यता यहाँ स्लाइडर हामीले क्रिएट गरेको थिएन, त्यही भएर create slider S for sliders for A भनेर भन्यो, त्यही भएर क्रिएट स्लाइडर गरौँ हामीले। अब हामीले चाहिँ स्लाइडर त यहाँ क्रिएट भयो, तर यहाँ माइनस र प्लस सबैको लागि चाहिँ स्लाइडर क्रिएट हुन्छ। त्यही भएर यसको लागि चाहिँ हामीले स्लाइडरलाई चाहिँ मिलाउन सक्छौँ। राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टीमा गएर यहाँ -5 देखिबाट सुरु हुन्छ स्लाइडर।
यो चाहिँ 0बाट सुरु गरौँ। अब कतिसम्म गएर टुङ्ग्याउने भन्ने कुरा चाहिँ हामीलाई त यो डाइनामिक बनाउनु पर्ने भएको भएर हामीले लेन्थ अनुसार चाहिँ यो डाइनामिक बन्नुपर्छ। लेन्थ कसको त भन्दा F2को लेन्थ गरे पनि हुन्छ, D1को लेन्थ, F1को लेन्थ गरे पनि हुन्छ, D1को लेन्थ गरे पनि हुन्छ। मैले अहिलेको लागि F1को गरेँ। अब यहाँ इन्क्रिमेन्ट कति गर्ने त भन्दा 1 1को इन्क्रिमेन्ट गर्ने। यति गरिसकेपछि मैले चाहिँ यसलाई हटाइदिएँ। यति गरिसकेपछि हाम्रो टेबल पनि तयार भएको छ। अहिलेको लागि मैले सानो टेबल डाटा मात्र लिएको छु। यो डाटालाई चाहिँ हामीले डाइनामिक हुने तरिकाले गरेका छौँ। अब यो यसको लागि टेबल बनाउनको लागि पनि यहाँ क्लिक गऱ्यो भने ठाडो धर्को आयो, यहाँ क्लिक गऱ्यो भने तेर्सो धर्को आयो। यसलाई चाहिँ हामीले मिडियम बनाउन बिचमा लगेर राख्न सक्छौँ। यसलाई हामीले बोल्ड बनाइदिन सक्छौँ। यसलाई अलिक ठुलो देख्यो भने मिडियम बनाउन सकिन्छ। यति गरिसकेपछि हाम्रो टेबल पनि तयार भएको छ। अब त्यति गरिसकेपछि अब हामी के गर्छौँ भने अब हामी फर्मुला लेख्छौँ। फर्मुला चाहिँ टेक्स्टमा गएर लेख्छौँ। नाउ भनेर सुरु गर्छु मैले, नाउ भनेर। अब सुरुमा हामीले के को फर्मुला लेख्छौँ भने मिनको लागि, त्यसको लागि स्ल्यास ओभरलाइन लेख्यो भने त्यो माथि चाहिँ बार आउँछ। अब यो चाहिँ फ्र्याक्सनमा छ यसको फर्मुला, स्ल्यास फ्र्याक लेखेर माथिपट्टि समेसन लेख्छौँ। समेसन साइन चाहिँ यहाँ बेसिकमा गएर आउँछ। बेसिकमा एफ एक्स भनेर इक्वल टु गर्नु परेन, एफएक्स अर्को मुनिपट्टि चाहिँ यन लेख्नुपर्ने हुन्छ। यो डिस्क्रिट सिरिजको डाटा भएको कारणले मैले यसलाई क्यापिटल यन लेखेँ। यति लेखिसकेपछि यो भयो। अब फेरि हामीले समेसन एफ र एक्सको जोडेर कति आयो त त्यो कुरालाई हामीले यहाँनिर हेर्छौँ। एफ र एक्स जोडेर कति आएको छ यहाँनिर, एफ र एक्स गुणन गरेर र त्यसलाई सम गर्दाखेरि कति आएको छ, त्यसको लिस्ट कुन हो भन्ने कुरा यहाँ हेर्नुपर्ने हुन्छ। एफ र एक्स गुणन गरेको लिस्ट हेर्नु पर्यो पहिला। यो एफ र एक्स गुणन गरेको लिस्ट भनेको L1 हो, किनभने 2 1 2, 4 2 8, 6 3 18, 8 चौको 32, 10 5 50 वाला यो हो। अनि हामीले फ्रिक्वेन्सीहरूलाई चाहिँ जोडिसक्या होला, अथवा एफ र एक्सलाई फ्रिक्वेन्सीलाई जोडिसकेका छौँ। त्यही भएर हामीले के गर्छौँ भने सम L1लाई चाहिँ सम गर्छौँ पहिला। सम 1 भनेर लेखेँ मैले, सम लिस्ट L1लाई चाहिँ सम गर्छौँ। मैले सम 1 भनेर लेखेको छु सम्झनाको लागि। र अर्को फ्रिक्वेन्सी जोडेर चाहिँ 15 N1 आएको छ। सम 1 र N1 भयो भने हामीलाई यति गर्नलाई सजिलो हुन्छ। फेरि स्ल्यास टेक्स्ट कर्ली ब्राकेट गरेर इक्वल टु गरेर अब मैले यो डाटालाई पहिला लेखेँ, त्यसपछि गएर अनि अर्को डाटा पनि छ हामीसँग N1, दुईवटा डाटा छ। तर यो डाटालाई चाहिँ माथि लेख्नु पर्यो, त्यही भएर यहाँ चाहिँ स्ल्यास फ्र्याक भनेर पहिलो मजला कोटभित्र चाहिँ माथि लेख्ने डाटालाई चाहिँ पहिलो मजला कोटभित्र लेख्नु पर्यो, तल लेख्ने डाटालाई चाहिँ दोस्रो मजला कोटभित्र लेख्नु पर्यो। यति गरिसकेपछि यो भयो। अब यति गरिसकेपछि हामीले के गर्छौँ भन्दा अब एन्सरको लागि हामीले लेख्छौँ। एन्सरको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने एउटा इम्टी बक्स ल्याएर काम गर्न सक्छौँ। इम्टी बक्सभित्र चाहिँ के गर्न सक्छौँ अथवा इम्टी बक्स ल्याएर काम गर्नुभन्दा नि पहिलो कुरा यो समलाई हामीले क्लिक गरौँ।
त्यसो गरिसकेपछि चाहिँ हामी के गर्छौँ भन्दा अब N1ले चाहिँ यसलाई डिभाइड गर्छौँ। N1ले यसलाई डिभाइड गर्दा चाहिँ 7.33 भनेर आयो। यहाँनिर चाहिँ म इक्वल टु साइन लेखिदिन्छु। अब यति भइसकेपछि हाम्रो यो लगभग सबै डाटाको लागि काम लाग्ने गरी चाहिँ मिन कसरी निकाल्ने भन्ने कुरा आयो। यसको लागि चाहिँ हामीले डाटाहरू इनपुट गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ बटनहरू बनाएर यसलाई राख्न पनि सकिन्छ। मैले अहिलेको लागि भने पहिला डाटा इनपुट गर्नको लागि चाहिँ मैले एउटा इनपुट बक्स ल्याउँछु। डाटा चाहिँ फ्रिक्वेन्सीको लागि पनि छुट्टै इनपुट गर्न सकिन्छ, डाटा पनि छुट्टै इनपुट गर्न सकिन्छ। डाटाको लागि मैले डाटा भनेर लेखेँ। डाटा इक्वल टुको लागि मैले D1सँग लिङ्क गरेँ। अनि त्यसपछि गएर फेरि फ्रिक्वेन्सीको लागि चाहिँ F भनेर लेखेँ। अनि फ्रिक्वेन्सीको लागि चाहिँ मैले F1सँग यसलाई लिङ्क गर्छु। अब यसलाई चाहिँ मैले के गर्छु भन्दा अब्जेक्ट प्रोपर्टीमा गएर यसको यो अल्जेब्रामा गएर यो सिम्बोलिक हटाइदिन्छु पहिलोको। त्यसपछि गएर मैले यसको स्टाइलमा गएर यो 20लाई 22 25 जति पनि गरिदिन सक्छु, म आवश्यकता अनुसार यो गर्न सकिन्छ। त्यसपछि गएर यो फेरि यो डाटालाई पनि यो फ्रिक्वेन्सीलाई पनि यसै गरी स्टाइलमा गएर यो 20 को यसलाई 25, यसलाई पनि 25 गरिदिन सकिन्छ आवश्यकता भयो भने। अनि यसको अल्जेब्रामा गएर चाहिँ यो सिम्बोलिक हटाइदिन सकिन्छ। अनि टेक्स्टमा गएर यो टेक्स्टलाई चाहिँ स्मल छ, यसलाई मिडियम बनाइदिन सकिन्छ। अनि त्यसपछि अर्कोको लागि पनि माथिको लागि पनि टेक्स्टलाई चाहिँ मिडियम बनाइदिन सकिन्छ। मैले चाहिँ यसलाई डेन्टिङ पेन्टिङ केही नगरिकन अलिकति सजिलो बुझ्नको लागि सजिलो होस् भनेर चाहिँ गरेँ। अर्को पेन्टिङको कामहरू सबै यो सजिलोसँग सबैले आफ्नो आवश्यकता अनुसार हामीले गर्न सक्छौँ। अब यो सबैलाई चाहिँ मैले एकताल बोल्ड गरिदिएँ। अब यति गरिसकेपछि अब यसलाई म मिडियम पनि गरिदिन्छु, यो सबैलाई मिडियम गरिदिन्छु। यति गरिसकेपछि हामीले यसलाई बटन बनाएर यसलाई कन्ट्रोल गरेर देखाउन पनि सकिन्छ। त्यसको लागि मैले एउटा पहिलो कुरा चाहिँ मैले यसलाई इनपुट गरेर हेर्छु, डाटाहरूलाई इनपुट गरेर हेर्छु। यहाँ फ्रिक्वेन्सी डाटा थपेर हेर्छु, 10 ल 20 25 30 भनेर यसरी डाटा कतिवटा डाटा भयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा भयो। अब यहाँ फ्रिक्वेन्सी पनि मैले आठैवटा बनाउनु पर्यो। फ्रिक्वेन्सी 9 3 2 भनेर यसै गरी मैले आठैवटा फ्रिक्वेन्सी बनाइसकेपछि यो इन्टर गरिसकेपछि अब यो स्लाइडर पनि आफै बढिरहेको हुन्छ। यहाँनिर स्लाइडरलाई यसरी तान्दाखेरि चाहिँ यहाँ सबै यसले जोडेर देखाउँछ। 2 1 2 4 2 8, यो 6 3 18, 8 चौको 32, 10 5 50, 20 9 180, 25 3 75, 30 2 60, अब यो जोड्दा 2 3 5 9 14 5 19 4 23 3 26 2 28 1 29। अब यो सबै जोड्दाखेरि पनि 425 हुने गरी ट्याक्क यहाँ डाटाहरू बढ्छ। जति जति डाटा हामीले कम गर्न पनि सक्छौँ, यहाँनिर थोरै डाटा लिन पनि सक्छौँ। जस्तै मैले अहिलेको लागि भनेर यहाँ तिनवटा डाटा लिएँ भने तिनवटा डाटा यहाँ पनि फ्रिक्वेन्सीमा पनि मैले तिनटै बनाउन सक्छु। यहाँनिर बनाएँ भने मात्रै यो मिल्छ। तिनवटा बनाएँ भने अब 2 1 2 4 2 8, 6 3 18, 18 8 26 2 28 भयो, 3 2 5 1 6 भयो, 28लाई 6ले भाग गर्दा 4.67 भयो। र यसरी चाहिँ हामीले डाइनामिक फाइलहरू जतिवटाको लागि पनि काम लाग्ने गरी डाइनामिक फाइलहरू बनाउन सकिन्छ। र यस्तै खालको भिडियोहरू हजुरहरूलाई चाहिँ मन परेको छ भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।